आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। गोर्खा जनमुक्ति मोर्चा दार्जिलिङ महकुमा समितिको तत्वाधानमा अफिस घेराउ कार्यक्रम मंगलबार दोस्रो दिन पनि सम्पन्न भएको गोर्खा जनमुक्ति मोर्चा दार्जिलिङ महकुमा समिति प्रवक्ता सन्दीप छेत्रीले विज्ञप्ति मार्फत जानकारी दिएका छन्। Darjeeling railway station, Darjeeling post office, केन्द्रीय वस्तु सेवा कर एवं उत्पाद शुल्क दार्जिलिङ प्रमण्डल कार्यालय निम्की डाँडा, income tax office, TV transmission office आदि कार्यालयहरूमा हिजो घेराउ गरिएको बताइएको छ। गोर्खा जनमुक्ति मोर्चाको पूर्व घोषित कार्यक्रममा बीआर राई, बुद्ध तामाङ, शङ्कर छेत्री, अमिर राई, श्रीमान राई, अनुफाङ सुब्बा, किस्म छेत्री, शान्ति छेत्री, टाँसी शेर्पा आदिको उपस्थिति रहेको थियो। उक्त धरना कार्यक्रम सम्बन्धी प्रवक्ता सन्दीप छेत्रीले विस्तृत रूपमा जानकारी गराएका छन्।
गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट म प्रवक्ता सन्दीप छेत्री, दार्जिलिङ महकुमा समिति, यहाँहरू सबैलाई गोर्खे अभिवादन टक्र्याउँदछु। विशेष गरी गोर्खा जनमुक्ति मोर्चाले हिजोदेखि नै केन्द्र सरकार अधीनस्थ विभिन्न कार्यालयहरू घेराउ गरिराखेको छ। अनि आज पनि हामीले त्यो कार्यालयहरू घेराउ गऱ्यौँ। जसरी यहाँ दार्जिलिङको पोस्ट अफिस, रेलवे अफिस, यसरी नै TV transmission office, income tax office, यी सबै केन्द्र सरकार अधीनस्थ अफिसहरू चाहिँ हामीले घेराउ गरिराखेका छौँ। अनि यो घेराउ चाहिँ किन गऱ्यौँ, किन यो अफिसहरू घेराउ गरिराखेका छौँ भन्दाखेरि चाहिँ यो अफिसहरू चाहिँ भारत सरकारको अधीनमा पर्दछ, सेन्ट्रल गभर्मेन्टको अधीनमा पर्ने अफिसहरू हो। अनि केन्द्र सरकारको अफिस घेरेर चाहिँ हामीले चाहिँ एनआरसी अनि सीएए को चाहिँ प्रतिवाद गरेको म्यासेज चाहिँ, विरोध गरेको म्यासेज चाहिँ हामीले केन्द्र सरकारलाई दिनुको लागि चाहिँ हामीले यो कार्यालयहरू घेराउ गरेका हौँ। अनि एनआरसीमा हामी गोर्खा एनआरसी अनि सीएएबाट चाहिँ गोर्खाहरूलाई किन खतरा छ भनेर हामी च्यानल मार्फत हामी सबैलाई आह्वान गर्न चाहन्छौँ। हेर्नुहोस् है, एनआरसीले आसाममा 19 लाख मानिसहरू त्यहाँको छुट्यो। त्यो 19 लाखमा 1 लाखभन्दा बेसी चाहिँ गोर्खाहरू त्यहाँ छ। अनि त्यहाँनिर हाम्रो स्वतन्त्र सेनानीको परिवारहरू पनि त्यहाँनिर एनआरसीको चपेटमा परिराखेको छ। अनि एनआरसीमा एकपल्ट नाम छुटेपछि पुरा हेरेसमेन्ट हुन्छ, यति साह्रो तङ हुन्छ। आसाममा त मैले यो एकदमै सही खबर, सही इन्फर्मेसन तपाईँहरूलाई दिँदैछु। आसाममा 19 जनाले त एनआरसीको चपेटमा परेर वाक्दिक भएर 19 जनाले त आत्महत्या पनि गर्यो। अनि अब आसामको त्यो कालो घटना यहाँ दार्जिलिङमा पनि दोहोरिनु सक्छ, दार्जिलिङमा पनि हुनसक्छ। आसाममा खाने बाघले हामीलाई पनि खानु सक्छ, किनभनेदेखि एनआरसीमा भक्रेल्तै डकुमेन्टहरू देखाउनुपर्छ, भक्रेल्तै कागजपत्रहरू देखाउनुपर्छ। एउटा दुईवटा कागजपत्र छैन भने पनि साह्रो पर्छ।
गोरुबथान खण्ड अन्तर्गत 44 नम्बर समष्टि सामसिङ अनि कुमाईको आयोजनामा मंगलबार गोर्खा जनमुक्ति मोर्चा बिनय खेमाले कुमाई पोस्ट अफिसमा एनआरसी अनि सीएए विरुद्ध धरना प्रदर्शन गर्यो। यस धरना प्रदर्शनको अगुवाई 44 नम्बर समष्टिका सभापति हर्कमान छेत्री अनि सचिव बिरन गुरुङले गरेका थिए। यस धरना प्रदर्शनमा 44 नम्बर समष्टिका नारी मोर्चा अनि युवा मोर्चाका पदाधिकारीहरूको पनि उपस्थिति रहेको थियो। दक्षिण सिक्किम अन्तर्गत बर्फुङ जारुङ जीपीयूको लोवर जारुङ स्थित धनबहादुर राईको मुख्यमन्त्री आवास योजना अन्तर्गत निर्माण गरिएको घर हिजो स्थानीय जिल्ला पञ्चायत सदस्य टिकामाया छेत्रीले उद्घाटन गरेकी छिन्। यस घर उद्घाटन कार्यक्रममा कनिष्ठ अभियन्ता समाजसेवक परशु वालिङ, ठेकादार सुरज राई आदिको पनि उपस्थिति रहेको थियो। यस अवसरमा लाभार्थी धनबहादुर राईले घर प्रदान गरेकोमा सरकार र घरलाई राम्रोसँग निर्माण गरिदिएकोमा ठेकादार सुकराज राईलाई धन्यवाद दिए। आगामी 27 दिसम्बर जातीय कवि अगमसिंह गिरीको जन्म जयन्ती कालेबुङमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको सहयोगमा अनि गिरी जयन्ती समारोह समितिको आयोजनामा भव्य रूपमा पालन गर्ने तयारी भइरहेको छ। सप्तश्री ज्ञानपीठमा आयोजित गरिने उक्त समारोहबारे बुधबार आयोजक समितिका संयोजक भुवन पी खनालले विस्तृत रूपमा जानकारी दिएका छन्।
जातीय कवि अगमसिंह गिरीको जन्म जयन्ती हामी कालेबुङमा पनि पालन गर्न लागिरहेका छौँ। विशेष गरी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको सहयोगमा गिरी जयन्ती आयोजन समितिद्वारा कालेबुङमा आयोजना भइरहेको छ। यो 27 तारिक डिसेम्बर शुक्रबारको दिन यहाँको सप्तश्री ज्ञानपीठ अडिटोरियममा यो कार्यक्रम सम्पन्न हुन गइरहेको छ र गिरी जयन्ती कार्यक्रममा यसचोटि हामीले कालेबुङमा दार्जिलिङले गर्ने र दार्जिलिङले आयोजना गर्ने कार्यक्रम अर्कै हो, तर कालेबुङमा पनि हामीले यहाँका स्थानीय साहित्यकारहरूलाई, साहित्य अनुरागीहरूलाई, जातीय चिन्तकहरूलाई निमन्त्रणा गरेर कालेबुङमा पनि कार्यक्रम गरौँ भन्ने सोच राखेर हामीले अनुरोध गऱ्यौँ र हामीलाई जिटिएका अध्यक्ष श्रद्धेय अनित थापाज्यूले अनुमति दिनुभयो र त्यसकै आधारमा हामीले कालेबुङमा जिटिएको सहयोगमा यो कार्यक्रमको आयोजना गरिरहेका छौँ। र 27 डिसेम्बर 2019 शुक्रबारको दिन सम्पन्न हुने यस कार्यक्रममा हामीले विशेष गरी यसचोटि नाट्यभूषण चिन्तक सीके श्रेष्ठ सरलाई मुख्य अतिथिको रूपमा निम्ताएका छौँ र कार्यक्रमको अध्यक्षता शिक्षाविद बीआर छेत्रीज्यूले गर्नुहुनेछ भने यो कार्यक्रममा जिल्ला पाठशाला परिषदकी अध्यक्ष छिरिङ दाहाल गुरुआमा विशिष्ट अतिथि, यसको साथसाथै कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधान ज्यूको पनि उपस्थिति विशिष्ट अतिथिको रूपमा उपस्थिति रहनेछ। यसको साथसाथै कालेबुङका सङ्घ संस्थान, साहित्यकारहरू, सङ्गीतकारहरू, पत्रकारहरू उहाँहरूलाई हामीले आमन्त्रण गरेका छौँ र यो जातीय कवि अगमसिंह गिरीमाथि जातीय चिन्तन प्रस्तुत गरिनेछ र अगमसिंह गिरीमाथि वार्ता डाक्टर इन्द्रबहादुर छेत्रीले प्रस्तुत गर्नुहुनेछ र विभिन्न सांस्कृतिक कार्यक्रमसहित यो कार्यक्रम सम्पन्न हुनेछ।
उत्तर बङ्गाल विश्वविद्यालयमा एबीबीपी अनि कंग्रेसमा झडप हुँदा 10 जना भन्दा अधिक तृणमूल कंग्रेस अनि एबीबीपी समर्थकहरू घाइते भएका छन्। तृणमूल छात्र संगठनले आरोप लगाए अनुसार सदस्यहरू विश्वविद्यालयको 2 नम्बर गेट अगाडि चिया पिउन गइरहेका थिए भने त्यसै समय एबीबीपीका सदस्यहरूले टीका टिप्पणी सुरु गरेका थिए। छात्रहरूले कुनै उत्तर नदिए पनि आपत्तिजनक कुराहरू राख्दा दुई गुटमा विवाद सुरु भएको थियो। अर्कोतर्फ एबीबीपीका सदस्यहरूले आरोप लगाए अनुसार संगठनका सदस्यहरू आफ्नो साथीहरूको साथ बातचित गरिरहेको समयमा तृणमूल संगठनका सदस्यहरूले हमला गरेका थिए।
আমি 5 বছর ল কলেজ কাটাই গেছি, কিন্তু এই ধরনের আতঙ্ক কোনোদিন দেখিনি। এবিভিপি যবে থেকে আসছে ল ডিপার্টমেন্টে, তবে থেকে এত আতঙ্ক ছড়ায় গেছে আমাদের মধ্যে। আমাদের ভাইদেরকে গালিগালাজ দেওয়া হয়। ইভেন কি কতগুলো ভাই আছে আমাদের মুসলিম, যারা আগে থেকে খেত লেলেনপুরে, ওদেরকে বলছে তোরা এখানে খাইতে আসবি না, তোরা মুসলিম, তোরা এখানে খাইতে আসবি না।
आज घटना था जो हमारे कार्यकर्ता को जो जस्ट चाय पी के जस्ट बाहर निकले थे, तो टीएमसी का जब देख रहे हैं, जो विद्यार्थी परिषद जैसे बढ़ रहे हैं यूनिवर्सिटी में, जब नेशनलिस्ट ऑर्गेनाइजेशन जो बढ़ रहा है यूनिवर्सिटी और सिलीगुड़ी हर प्रांत में, तो ये लोग भयभीत हो गए हैं। भयभीत होकर क्या कर रहे हैं, हम लोग कार्यकर्ता के ऊपर हाथ उठा रहे हैं, मार रहे हैं, किसी को धमकी दे रहे हैं। और क्या हुआ, आज जब वो लड़का चाय पी के जब निकल रहा, तब क्या किया, इसके ऊपर डायरेक्टली 4-5 टीएमसी का ही 4-10 आदमी था, कुछ मतलब डंडा उंडा हथियार लेके आके उनको बहुत बेरहमी से पीटा गया है। हाथ को पूरा खून खराबा खून निकाल दिया गया, उनका मेडिकल करके आया। आज बहुत ही ग्रेवियसली हर्ट है। उनको अटेम्प्ट मर्डर का मतलब मर्डर करना चाहता था उनको, क्योंकि वो प्रमुख कार्यकर्ता था और एबीवीपी को विस्तार करने के लिए इनके ऊपर बहुत मेहनत कर रहा था कार्यकर्ता। तो यही डर से तो टीएमसी का जो वहाँ का जो दायित्व में जो उन लोग का जो टीम लीडर सब है, लोग तो टीएमसी नहीं करता, पता नहीं टेररिस्ट ऑर्गेनाइजेशन कर रहा है वहाँ पर। जैसे बंगाल में तो आप देख रहे हैं क्या हो रहा है, खून खराबा और हत्या लीला, उसी के थ्रू पे उसको अटैक किया गया है। फिर उसको मेडिकल करवा के आज एफआईआर, हम लोग एज अ लॉ स्टूडेंट, हम लोग सबका लॉ स्टूडेंट है, तो इसीलिए हम लोग लॉ के दायरे में आए हैं, तो एफआईआर लॉन्च किया गया है। अब पुलिस के ऊपर कार्रवाई छोड़ रहे हैं हम लोग, पुलिस के ऊपर आस्था रख के हम लोग यहाँ आए हैं, देखते हैं क्या होता है।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Sunshine High School, an English medium co-education school, affiliated to ICSE board.
Admission for session 2020 pre-nursery to class 9.
Quality educational. Separate hostels for boys and girls. Confidence building. Leadership programs, games, indoor and outdoor. Co-curricular activities. Pollution free.
For admission and prospectus, contact Sunshine School, 7797965318, 9743155003.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। मिरिक महाविद्यालयमा मंगलबार गभर्निङ बडी गठन विषय लिएर मिरिक नगरपालिका अध्यक्ष एलबी राईको अध्यक्षतामा एउटा सभा सम्पन्न भयो। मिरिक महाविद्यालय गभर्निङ बडीको लागि नगर पार्षदिका पुनम विश्व, भूतपूर्व शिक्षक बसन्त राई, शिक्षक सुन्दर प्रसाद अनि यवन गुरुङ सरकारी मनोनित सदस्य छन् भने सभाले नगर पार्षदिका पुनम विश्वलाई अध्यक्ष चयन गरेको छ। सभाले शिक्षण तर्फबाट प्राध्यापक नुना लामा, प्राध्यापक शैलेन्द्र मणि प्रधान अनि प्राध्यापक एवं लाइब्रेरियन प्रमन्न गुरुङ चयन गरेका छन् भने अशिक्षण कर्मचारी पक्षमा विमल छेत्री चयन भएका छन्। मिरिक महाविद्यालयका प्रिन्सिपल सुबरचन्द्र बर्मन लगायत महाविद्यालय परिवारको उपस्थितिमा सभामाथि जानकारी दिँदै नवचयनित अध्यक्ष पुनम विश्वले सभा शान्तिपूर्ण अनि पारदर्शी ढङ्गमा सम्पन्न भएको बताएकी छिन्।
यो कलेजको धेरै वर्षपछि, धेरै दिनपछि भनौँ न, वर्ष त होइन, पहिला पनि गभर्निङ बडी फर्म त भएको थियो तर सायद त्यो काम गर्नु लाग्नु सकेन। अनि यो नयाँ एउटा गभर्निङ बडी जो चाहिँ अलरेडी गभर्मेन्टबाट नै चारजनाको नोमिनेसन भएर यहाँनिर नामहरू आउँदाखेरि चाहिँ फेरि एउटा नयाँ गभर्निङ बडी यहाँनिर फर्म भयो। यसमा चाहिँ गभर्मेन्टबाट हामी चारजना आएको छौँ। म पुनम विश्व मेरो प्रेसिडेन्ट भनेर पहिले उतैबाट नै नाम लिएर आयो। त्यहाँदेखिको अर्को छ सर बसन्त राईज्यू, उहाँ हुनुहुन्छ गभर्मेन्टबाट नोमिनी भएको उहाँ पनि होइन। अनि सर सुन्दर प्रसाद, अनि अर्को हुनुहुन्छ सर यौवन गुरुङ, उहाँ आज हुनुहुन्न है। अनि यहाँ यो चारजनामा फेरि यहाँ कलेजका नन टिचिङ स्टाफबाट उहाँ हुनुहुन्छ सर विमल छेत्री है। हाम्रो प्रिन्सिपल सर त हुनु नै हुन्छ सुबल चन्द्र बर्मन। अनि अरू यहाँ लाइब्रेरियन हुनुहुन्छ प्रमन्ना गुरुङ है। अनि दुईजना अलि भर्खर छोड्नु जानुभयो, प्रोफेसरहरू हुनुहुन्छ है। यो यतिजना भइकन अहिले युनिभर्सिटीबाट त आएको छैन दुईजना नोमिनी, तर पनि हामीले अहिले फर the timing, किनभने अलरेडी गभर्मेन्टबाट आइसकेको छ भनेर चाहिँ गभर्निङ बडी यहाँनिर फर्म गरियो आज। अनि यहाँको कतिवटा कामहरू गर्नु सुविस्ता होस् भनेर आजदेखिको यो गभर्निङ बडी स्टार्ट गरियो।
तामाङ युथ एसोसिएसन मिरिकको एउटा सांगठनिक सभा मंगलबार तामाङ विकास एवं सांस्कृतिक बोर्ड चेयरम्यान सञ्जय मोक्तानको उपस्थिति अनि तामाङ युथ एसोसिएसनका जिल्ला अध्यक्ष अमृत मोक्तानको अध्यक्षतामा सम्पन्न भयो। उक्त सभामा सांगठनिक गतिविधि साथै बोर्डले गरिरहेको कार्यहरूबारे चर्चा परिचर्चा भएको थियो। सभाको सुरुमा टिवाइए मिरिक महकुमा अध्यक्ष अनि जिल्ला सचिव स्वर्गीय अनुराग मोक्तानको निधनमा गहिरो शोक प्रकट गर्दै उनले तामाङ जातिको उत्थानको निम्ति दिएको योगदान सधैँ याद राखिने अनि दुःखको यो क्षणमा टिवाइए शोकाकुल परिवारको साथमा रहेको वक्ताहरूले बताए। सभाले सांगठनिक गतिविधिबारे चर्चा गर्दै स्वर्गीय अनुराग मोक्तानको निधनपछि टिवाइए मिरिक महकुमा समितिको पद खाली रहेको अनि यस पदमा नियुक्ति नभएसम्म टिवाइए मिरिक महकुमा संयोजक पुरन मोक्तानलाई चयन गरेको छ। नयाँ अध्यक्षको चयन नभएसम्म पुरन मोक्तानको संयोजकत्वमा टिवाइए मिरिक सञ्चालन हुने जिल्ला अध्यक्ष अमृत मोक्तानले बताए। सभाले आगामी 29 जनवरीमा सामूहिक तामाङ सोनाम लोछार मिरिक तामाङ युथ हस्टेल परिसरमा पालन गर्ने निधो गरेको छ। टिवाइए मिरिक महकुमा अध्यक्ष पालदोर्जे तामाङ, सचिव पालदेन घिसिङ लगायत विभिन्न शाखाका प्रतिनिधिहरू उपस्थित रहेको सभामा बोर्ड चेयरम्यान सञ्जय मोक्तानले हालसम्म बोर्डले गरिरहेको कार्यबारे विस्तृत जानकारी गराउँदै सांगठनिक एकतामाथि जोड दिएका छन्।
मिरिकमा आएको चाहिँ हाम्रा टिएमसी पार्टीका नेतृत्व गर्ने हाम्रो एलबी राईज्यूले होइन एउटा आज यो जुन चाहिँ एनआरसी र क्याबको बारेमा एउटा विरोधको एउटा जुलुस निकाल्ने भएकोले गर्दाखेरि सबै एउटा डेभलपमेन्ट बोर्डहरूलाई पनि एउटा निम्तो दिएको कारणले गर्दाखेरि र हाम्रो पनि दायित्व थियो कि त्यो कुरोको लागि हामीले सपोर्ट गर्ने है, र त्यसको निम्ति हामी आज आएका थियौँ र हामी पनि यसको विरोध गर्छौँ एनआरसी र क्याब। अब जुन चाहिँ हुनु त अब क्याब त लागु हाउसमा पास गरिसकेको छ, तर पनि त्यो हाउसले पास गर्यो भन्दामा पनि त्यसलाई यहाँ लागू गर्नु त अहिले सकिहाल्ने कुरो आएन होइन। तर यसले हाम्रो पहाडको व्यक्तिहरूलाई पनि असर पर्दैन भन्ने कुरो छैन, पर्छ। किनकि हाम्रोमा म्याक्सिमम् हाम्रो मान्छेहरूकोमा डकुमेन्ट्सहरू अप टु डेट छैन र त्यसले गर्दाखेरि हाम्रो जबसम्म हामीले अप टु डेट डकुमेन्ट्सहरू अहिले हामीले एउटा कुनै पनि आधार कार्ड बनाउनुको लागि हामीले यति साह्रो हेरेसमेन्ट दिन्छ, तपाईँलाई थाहै छ त, हो कि भन्नुहोस्, यति साह्रो हेरेसमेन्ट दिन्छ कि घरि यो दिन आइज, घरि त्यो दिन आइज भन्छ। एउटा हामीले ट्राइबल सर्टिफिकेट बनाउनु जाँदाखेरि पनि धेरै गभर्मेन्टको तर्फबाट हामीलाई धेरै असुविधाहरू छ र त्यसले गर्दाखेरि हाम्रोमा यो जुन चाहिँ यो भोलिको दिनमा क्याब र जुन चाहिँ यो एनआरसी लागू भयो भने हाम्रो मान्छेलाई असर पर्दैन भन्ने कुनै ग्यारेन्टी छैन, पर्छै पर्छ।
एउटा कार्यक्रमको साथमा भोजपुर एकता मञ्च सिंगलाको आयोजनामा मञ्चको साधारण सभासँगै वनभोज कार्यक्रम सम्पन्न गरियो। सिंगला टुरिस्ट स्पोट परिसरमा भएको कार्यक्रममा ओमनारायण गुप्त प्रमुख अतिथिको रूपमा उपस्थित रहेका थिए भने उनी बाहेक संस्थाका सभापति राजु गुप्त लगायत स्थानीय गण्यमान्य व्यक्तिहरूको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रममा दार्जिलिङ, कालेबुङ, बिजनबारी, सिक्किम लगायतका भोजपुरी समुदायका मानिसहरूको बाक्लो उपस्थिति रहेको थियो।
में यह भी है कि यह जो भवन बनने जा रहा है, ऐतिहासिक भवन यहाँ पर निर्मित किया जाएगा और यही भवन जो है इसी प्रकार के जो है प्रयास हमारे सिक्किम में भी जितने भी भोजपुरी भाषा भाषी हैं उनके तरफ से किया जाएगा और अन्य जगहों में भी इस पार्वतीय अंचल में जो है यह भवन निर्माण होती रहेगी, जिससे कि हम हमारे जो प्रशासनिक सार ये केंद्रीय जो भी उद्देश्य हैं उसको हम पूरा कर सकें और यहाँ के क्षेत्र के युवाओं को जो है अग्रसर कर सकें, नए पथगामी बना सकें।
आउने दिनमा पनि यसरी भोजपुरी समाज चाहिँ अगाडि बढ्दै जाओस्। अनि यो आजको जुन चाहिँ पहल भयो, यो पहललाई चाहिँ आज नै हामी बिर्सेर छोड्नु भएन। नेक्स्ट फेरि अरू मन पनि गर्दै गर्नु पर्यो। जसरी आज सिङ्गलाले गर्यो, अर्को महिना कालिम्पोङले गरोस्, अर्को महिना गान्तोकले गरोस्, अर्को महिना दार्जिलिङले गरोस्। त्यसो गर्दा चाहिँ हाम्रो समुदाय भोजपुरी बोल्ने समुदायमा एउटा एकताको स्रोत पनि आउँछ र एकताको लागि एउटा प्रेरणा भएर हाम्रोमा जागृति पनि हुन्छ।
मंगलबार राति जलपाइगुडी जिल्लाको डेङ्गुवाझार चिया बगानको बजार इलाकामा तीव्र गतिमा आइरहेको मोटरसाइकल स्पिड ब्रेकरमा ठोकिँदा दुर्घटनाग्रस्त भयो। यस दुर्घटनामा मोटरसाइकलमा सवार दुईजना व्यक्ति गम्भीर रूपमा घाइते भएका थिए भने उक्त घाइते व्यक्तिहरूलाई स्थानीय मानिसहरूले उद्धार गरी अस्पताल पुर्याएको थियो। उक्त इलाकामा पुनः सिलगढीतर्फ गइरहेको एउटा मारुति वाहनले एकजना व्यक्तिलाई ठक्कर दिएको थियो। घटनापछि वरपरका स्थानीय मानिसहरूले उक्त व्यक्तिलाई अस्पतालमा भर्ना गराएका थिए। स्थानीय मानिसहरूले उक्त सडकमा स्ट्रिट लाइट नभएको कारण अँध्यारोमा सडक दुर्घटनाहरू भइरहेको जनाए।
স্যার, আমি একটা কথা বলবো তো, এখানটায় যদি মোটামুটি লাইট হয়, লাইট যেটা লাইট জ্বলছে, এগুলো লাইটগুলো তো হচ্ছে না স্যার। আর ওই স্কিড যেরকমভাবে চলছে, ডাম্পারগুলো যেভাবে চলছে, সেই ব্যাপারে মানে স্কিড হয়ে কিন্তু অনেক বাইক অ্যাক্সিডেন্ট হচ্ছে।
संयुक्त मञ्च मर्माद्वारा आयोजित नगद राशि फुटबल प्रतियोगिता 2019-20 को प्री क्वार्टर खेल धेरै रोमाञ्चक रह्यो भनी मञ्चका मिडिया सेलद्वारा विज्ञप्तिमा भनिएको छ। एसके लाइभ मिडिया पार्टनर रहेको उक्त खेलको मंगलबारको खेलमा मुनाल एफसी सोनादा बनाम नाम्सु एफसी बीच भिडन्त भएको थियो। खेलको सुरुमा मुनाल एफसीले नाम्सु एफसी माथि दबाव बनाउन सक्षम भए तापनि यो दबावलाई मुनाल एफसीले खेल अवधिभरि भने कायम राख्न सकेन। खेलको निर्धारित समय अवधिमा कुनै दलले गोल स्कोर गर्न नसक्दा अन्तमा खेलको निर्णय टाइब्रेकरद्वारा लिन परेको थियो। टाइब्रेकरमा नाम्सु एफसीले मुनाल एफसीलाई 3 को विरुद्ध 4 गोल गरी पराजित गरेका थिए। आगामी खेल 27 दिसम्बरको दिन जबडा एफसी बनाम प्लेइङ 7 नेपाल बीच हुने बताइएको छ। दर्शकहरूको बाक्लो उपस्थिति रहेको यस खेलको रेफ्रीहरू कोविद देवान, सहयोगी वीरेन्द्र सुब्बा अनि सहयोग श्रीमल रहेका थिए भने चौथो रेफ्रीको रूपमा ज्ञानदास देवान थिए भनी संयुक्त मञ्च मर्माका मिडिया सेलद्वारा विज्ञप्तिमा बताइएको छ।
हामीलाई लाग्छ कि हामीले दर्शकहरूलाई पनि जस्टिफाई गर्दैछौँ है, सन्तुष्टि दिन सकिरहेका छौँ र आउँदो खेलहरू अझ रोचक अनि रोमाञ्चक बन्नेछ। विशेष गरेर तपाईँको विशेष गरेर रेड पान्डा सिक्किम है, 107 टिए दार्जिलिङ छ, त्यसरी नै प्लेइङ सेभेन नेपाल छ र खुबै राम्रो राम्रो खेलहरू आगामी दिनहरूमा तपाईँहरूले देख्न पाउनुहुनेछ।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।